हेलो नमस्ते, स्वागत छ मिनाको भान्सामा र म हुँ मिना गुरुङ। र आज म बनाउँदैछु मकैको खिर है त। र यसको लागि मैले यहाँ मकैको चाख्ला लिएको छु र यसलाई चाहिँ मैले राम्रोसँग पखालेर 2 घन्टा अगाडि नै भिजाउन राखेको थिएँ। र त्यसै गरी मैले ड्राई फ्रुटको लागि नरिवलको धुलो, ल्वाङ, सुकमेल र मैले यो आधा लिटर दुध लिएको छु। र अब बनाउनतर्फ लागौँ है त। र सुरुमा मैले कडाई बसालेको छु र कडाईमा मैले 2 चम्चा घिउ राखेँ। यदि हजुरहरूसँग घिउ छैन भनेपछि सनफ्लावर तेलमा बनाउँदा पनि हुन्छ। अब घिउ तातिसकेको छ, यसमा चाहिँ मैले मकैलाई चाहिँ थोरै थोरै गरेर राख्दैछु। अब चलाउने र यसलाई चाहिँ हामीले रातो रातो गरेर भुट्नुपर्छ साथीहरू। र ग्यासलाई चाहिँ हामीले लो फ्लेममा राख्नुपर्छ, बिचबिचमा चलाइराख्ने। अब यतिको भुटिसकेपछि अब हामीले अघि नै राखेको ड्राई फ्रुट पनि यसमा राखिदिने। मैले ल्वाङ सुकमेल चाहिँ थोरै राखेको छु र यसरी सबै मिक्स गरेर चलाइदिने। र मैले यहाँ चिनी थोरै राखेको छु। अब चिनी बढी खाने कम खाने आवश्यकता अनुसार राख्नुहोला हजुरहरूले। मैले कम खाने हुनाले कम नै राखेको छु। त्यसपछि सबै मिक्स गरिदिने र मजाले चलाउने। अब हाम्रो लगभग यो मकैको चाख्ला भुटिसकेको छ र कलर पनि आइसकेको छ। र यसमा म अब दुध राख्छु। सुरुमा मैले 1 गिलास दुध राखेको छु र अरू दुध चाहिएको खण्डमा अरू पनि दुध राखेर पकाउन सकिन्छ। र मैले ग्यासलाई लो फ्लेममा नै राखेको छु। अब यसलाई बिस्तारै चलाउनु पर्छ। अब एकछिन चलाएर छोडिदिने र यो लगभग उम्लिसकेको छ। यसलाई ढाक्दै पकाउँदै गर्नुपर्छ। र फाइनली मकैको चाख्लाको खिर पनि रेडी भयो साथीहरू। यसरी नै हजुरहरूले पनि आफ्नो घरमा बनाउनुहोला र यो एकदम सजिलो सिम्पल मिठो पनि बन्छ। र यसलाई म कचौरामा खनाउँछु अब। र साथीहरू, आजको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र अब अर्को नयाँ रेसिपीको साथमा फेरि भेटौँला, त्यसको लागि बाई बाई।